तपाईँले वाणिज्य ब्याङ्कको एउटा एक्जाम दिनुभयो, नेपाल ब्याङ्कको नि एक्जाम दिनुभयो, अनि अर्को एडिबिएल पनि छ हामीसँग, कृषि विकास ब्याङ्क पनि छ होइन? यो तिनवटा चाहिँ हाम्रो गभर्मेन्ट ओन्ड ब्याङ्क्सहरू।
ब्याङ्क्स।
यो तिनटैको एक्जाम चाहिँ उस्तै उस्तै नै हुन्छ कि थोरै फरक हुन्छ?
प्याटर्न एउटै नै हुन्छ सर, किनकि अब रिटर्न प्लस इन्टरभ्यू नै हो। तर अब कन्टेन्टको हिसाबले जस्तो लको कुराहरू, एक दुईवटा इम्प्लोइ बाइलजको कुराहरू भयो, हरेक अर्गनाइजेसनको फरक फरक हुन्छ नि त, employee bylaws, financial administration bylaws, यिनीहरू एक दुईवटा पोर्सन फरक र प्लस ब्याङ्क स्पेसिफिक उनीहरूले एक दुईवटा टपिक चाहिँ एक्स्ट्रा इन्क्लुड गरे हुन्छ। हजुरको अन एन एग्रिगेट 60देखि 70% चाहिँ लगभग एउटै लेभललाई तिनटै ब्याङ्कको हेर्ने हो भने कोर्स कभरेज 70%सम्म मिल्न जान्छ।
What about NRB?
एनआरबीमा पनि हजुरको पढेको कुराले लगभग पुग्छ। मैले भने नि, हजुरको अर्गनाइजेसन अनुसार त्यहाँ पढ्ने बाइलजहरू अलिकति एनआरबीमा अलिकति रेगुलेटरी बढी भएको हुनाले त्यहाँको रिक्वायरमेन्ट अलिकति बढी नै छ, किनकि उसले डाइरेक्टिभहरू जारी गर्छ, सर्कुलरहरू जारी गर्छ, त्यही भएर त्यो पोर्सन थोरै बढी होला, नत्र हजुरको कम्पेरिटिभली कोर्स कन्टेन्ट हेर्ने हो भने लगभग एउटै नै हुन्छ।
सो एनआरबीमा पनि कोर्स कन्टेन्ट उस्तै उस्तै नै भयो। तपाईँले एनआरबी पनि ट्राई गरेँ भन्नुभयो है?
हजुर।
कस्तो रह्यो एनआरबीको एक्सपिरियन्स चाहिँ?
एनआरबीको एक्सपिरियन्स अलिकति तयारी पुगेन सर।